आउँदैछ, छिट्टै आउँदैछ दिन, युवाले हाँक्ने हो, हाम्रो नयाँ दलले नै बहुमतको सरकार बनाएर अगाडि बढ्ने हो। बालेन शाह जस्तो मेयरलाई प्रमोट गर्दै जाने हो। उहाँ मात्र होइन, हर्क साम्पाङ हुनुहुन्छ, राम्रो काम गरिराख्नु भएको छ, गोपी हमाल हुनुहुन्छ, अरू पनि दलका केही केही व्यक्तिहरू हुनुहुन्छ, केही मेयरहरू हुनुहुन्छ जसले राम्रो काम गरिराख्नु भएको छ भने we will obviously promote. Balen शाहले he has been doing work wonderfully होइन। काम गर्न अप्ठ्यारो चुनौतीपूर्ण स्थिति सिर्जना गरिएको उहाँलाई पनि छ, अब हामी नयाँ आएका दललाई छ होइन, जसले विशुद्ध जनताको लागि काम गर्छु भन्नेहरूलाई अप्ठ्यारो पार्ने स्थिति हुँदै गर्दा नै एकअर्काको लागि उभिने हो नि त। भर्खरै मैले दुईवटा गार्मेन्ट इन्स्टिट्युटले तालिम दिइराखेको देखेँ होइन। उहाँहरूले आफैले त्यो मसिन ल्याउनु भएको रहेछ, सुइङ मेसिन, र उहाँहरूले सिकिराख्नु भएको। प्रविधिसँग जोड्ने भन्छौँ होइन, भाषण मात्र ठुला ठुला दिन्छौँ भने काठमाडौँ महानगरले चाहिँ गरि नै रहेछ क्या प्र्याक्टिकली। अब ललितपुर महानगरमा पनि मैले गएर हाम्रो मेयर साहबसँग प्रस्ताव राख्नेछु, यसरी भइरहेको छ, why not in Lalitpur होइन। त्यो फ्री ट्रेनिङ लिइराख्नु भएको छ र जुन जुन ट्रेनर इन्स्टिट्युट हुनुहुन्छ उहाँहरूले चाहिँ उत्कृष्ट पर्फर्म गर्नेहरूलाई 50% यहाँ जति पनि ट्रेनिङ लिइराख्नु भएको छ लगभग 50%लाई जब ग्यारेन्टी छ, which is beautiful होइन। अब अहिले खास भन्नुपर्ने हो भने काठमाडौँ महानगरलाई इन्टायर टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र प्रत्येक अब भनौँ न not only Kathmandu महानगर, देशभरिको 753 पालिकाले चाहिँ स्थानीय सरकारले अपनत्व लिएर आफ्नो पालिकामा प्रत्येक पालिकामा यस्तो कार्यक्रम चाहिँ चलाउनुपर्छ। को को बेरोजगार हुनुहुन्छ, को कोले सिप खोजिराख्नु भएको छ, उहाँहरूलाई सकिन्छ भने देशमै रोजगारी सिर्जना गर्ने, सकिँदैन भने विदेशै जानुहुन्छ। अब हामीले रोक्न सक्दैनौँ नि सबैलाई होइन, विदेशै जानुहुन्छ भने पनि कम्तीमा उहाँले स्किल लिएर जानुहुन्छ, सर्टिफिकेट लिएर जानुहुन्छ, जो त्यहाँ गएर बाहिर विदेशमा गएर 1 रुपियाँ कमाउनुहुन्थ्यो भने अब 10 रुपियाँ कमाउन सक्ने भएर जानुहुन्छ होइन। हो, त्यसको लागि चाहिँ this is very important, very beautifully organize र स्थानीय सरकारले प्रत्येक पालिकामा गर्न सक्छ। त्यसलाई चाहिँ समन्वय गरेर एकदम एउटा गार्जियनसिपको भूमिका चाहिँ सङ्घीय सरकारले पनि गर्न सक्छ। जस्तै हामी सरकारमा जाँदै गर्दा हामीले 7वटा प्रदेशमा हाम्रो श्रम मन्त्रालय अन्तर्गत समाधान भनेर चलाएका थियौँ कार्यक्रम होइन, जस अन्तर्गत चाहिँ 41,000 जना भन्दा बढी सहभागी हुनुभएको थियो। त्यसमध्ये लगभग 50%ले आबद्ध भएर केही सिप पनि गरिराख्नु भएको छ भन्ने डाटाहरू छ हामीसँग। त्यसै गरिकन अहिले काठमाडौँ महानगरमा पनि अहिले गत वर्षको पनि राम्रो डाटा रहेछ, भर्खरै यहाँ तपाईँले वालमै देख्न सक्नुहुन्छ, उहाँहरूले प्रदर्शन गर्नुभएको रहेछ होइन। 2500 भन्दा बढीले ट्रेनिङ लिनुभएको र 50%ले चाहिँ जब ग्यारेन्टी, जब पाइसक्नु भएको छ। भनेपछि यस्तो वास्तवमा भन्नुपर्ने हो भने हाम्रो नेपाल सरकारले राष्ट्रिय गौरवको योजना भनेर दुनियाँ जताततै बजेटहरू अलपत्र पार्ने, बजेट फ्रिज हुने, फर्केर जाने, वर्षौँसम्म अलपत्र हुने योजना भन्दा पनि अहिले विशेष त नेपालभरिका युवाहरूलाई कसरी रोजगारसँग जोड्न सकिन्छ, श्रमसँग जोड्न सकिन्छ, सिपसँग जोड्न सकिन्छ भनेर चाहिँ राष्ट्रिय गौरवको योजना ल्याउन जरुरी छ भनेर म भन्न चाहन्छु।
अब विशेष गरी अहिले सरकारले पटक पटक कुरा गरिरहन्छ नेपालमा बेरोजगार युवा युवतीको सङ्ख्या बढिरहेको छ भनेर, तर महानगर एउटा देशको राजधानी भए तापनि महानगरले एउटा इनिसिएसन लिएर गर्यो भने त हुने रहेछ नि त होइन? अब तपाईँ अब एउटा पार्लियामेन्टलाई रिप्रेजेन्ट गर्नुहुन्छ, के भन्न चाहनुहुन्छ सरकारमा अब नीति नियम बनाउने ठाउँमा हुनुहुन्छ तपाईँ?
हो, एकदमै एकदमै मैले भने नि 753वटा पालिकाले यसरी अपनत्व लिएर काम गर्न सक्छ, कानुन बनाउन सक्छ, आफैले आफ्नो पालिकाको लागि आवश्यक खोजी गर्न सक्छ, डाटा सङ्कलन गर्न सक्छ। ट्रेनर पनि यहीँ हुनुहुन्छ, ट्रेनिङ लिन चाहने ट्रेनी पनि यहीँ हुनुहुन्छ। जस्ट हामीले उनीहरूलाई समन्वय गरिदिनु पर्यो, कोअर्डिनेट गरिदिनु पर्यो। भनेको जब भ्याकेन्सिज पनि यहीँ छ, जो अनइम्प्लोइड पिपल पनि यहीँ हुनुहुन्छ, उहाँहरूलाई जस्ट कनेक्ट गरिदिनु पर्यो होइन। त्यसको लागि राष्ट्रिय स्तरबाट हामीले आवश्यक नीति बनाउने नै छौँ। म आफैले पनि अस्ति भर्खरै सिद्धान्त प्राथमिकतामा कुरा गर्दै गर्दाखेरि युवा खेलकुद मन्त्रालय अन्तर्गत तपाईँको 0.17% मात्रै बजेट छुट्याएको छ गत वर्ष होइन। अब यो वर्षको पनि त्यस्तै त्यस्तै नै आँकडा छ। भनेपछि प्राथमिकतामा राखिनु पर्यो युवाको विषयलाई, रोजगारीको विषयलाई, श्रम त्यसै गरिकन देशैभरि यस्तो कार्यक्रमहरू गर्न सकिन्छ। ललितपुरमा पनि केही केही प्रयासहरू भएको छ, उद्योग वाणिज्य सङ्घ महानगरहरूसँग समन्वय गरेर केही केही त्यहाँ भनौँ न लोकल प्रडक्सन गर्ने व्यवसायी उद्यमीहरूलाई चाहिँ प्रमोट गर्न खोजिराख्नु भएको छ। But this is beautifully organize.
अब विशेष गरी बालेन शाह अहिलेको महानगर प्रमुख हुन्छ, उहाँको नेतृत्वमा यो जुन काम भइरहेको छ सिप मेला, अब देखिने गरी आभास हुने गरी काम गरिरहनु भएको छ होइन? अब यो यसलाई बालेन शाहप्रति चाहिँ तपाईँको धारणा के छ?
एकदमै होइन, आज यहाँ एउटा महानगरले गर्दै गर्दा म एउटा सङ्घीय सांसद हुँ, म जाँदिनँ भनेर मैले दम्बको देखाएर बस्नुभन्दा पनि अब यहाँबाट पनि केही सिक्न सकिन्छ, सङ्घीय सरकारलाई खबरदारी गर्न सकिन्छ, सङ्घीय सरकारमा गएर एउटा राम्रो नीति बनाउन सकिन्छ भनेर it is learning, it is give and take होइन, ब्युटिफुल्ली डन भनेर भन्न चाहन्छु। र lots of things to learn होइन। यहाँनिर मैले देखिरहेँ जस्तै त्यहाँ गार्मेन्टको काम गरिराख्नु भएको थियो, उहाँहरूले लगभग 12 दिनमा कति राम्रो सिप सिकिसक्नु भएको छ होइन। मोबाइल रिपेयर एन्ड मेन्टेनेन्समा पनि मैले उहाँहरूसँग इन्टरेक्ट पनि गरेँ, 12 दिन मात्र भएको छ र उहाँहरूसँग के कन्फिडेन्स छ भने मोबाइल बेसिक तपाईँको मोबाइल चाहिँ बिग्रिन्छ नि, जुन डे टु डे एक्टिभिटीमा कुनै पनि तपाईँको प्रब्लम आएको खण्डमा म समाधान गर्न सक्छु, अब म पसल खोलेर बस्न सक्छु रिपेयर एन्ड मेन्टेनेन्स भन्ने कन्फिडेन्स उहाँहरूसँग आइसकेको छ कि पक्कै पनि उहाँहरू अब देशमै बसेर सकिन्छ भने इन्डिभिजुअली गर्नुहुन्छ या ग्रुपमा गर्नुहुन्छ होइन। सो यस्तो सिप मेला चाहिँ 753वटा पालिकामा गर्नुपर्छ भन्दैछु म।
अब तपाईँको
जस्तो म्याम एउटा सिम्पल प्रश्न, जस्तो तपाईँले फुड एन्ड बेभरेज डिपार्टमेन्टमा पनि जानुभयो, त्यो you test it, you watch it होइन, टेस्ट चाहिँ कस्तो थियो?
मैले खाएँ पनि, हजुर
सिम्पल प्रश्न।
टेस्ट वाज एकदम मैले थाहा नै पाइरहेको थिएन कि स्टुडेन्टले बनायो कि एक्सपर्टले बनायो होइन। सो
ड्युरेसन हेर्नु न, जम्मा 2 हप्ताको अराउन्डमा यो ट्रेनिङ सेसन, त्योभन्दा अगाडि त उहाँहरूको थ्योरिटिकल भएको थियो होइन, प्र्याक्टिकली जानुभएको त around 1 week, more than 1 week होइन।
र उहाँहरूको टार्गेट एक्ज्याक्टली
यति बेला
जुन यो काठमाडौँ महानगरले गरिरहेछ नि, यसले मात्र देशभरिको रोजगारीको समस्या, बेरोजगारीको समस्या समाधान हुने होइन क्या। This is just an example, beautiful example, नमुना हो यो। यो नमुनालाई चाहिँ अरू ठाउँमा रेप्लिकेट गर्नुपर्छ हामीले भनेर भन।
जस्तो त्यही भन्नु खोजेको, जस्तो अहिले व्यवसायीहरूले संस्थाहरूले के भन्छ भने कर्मचारीको अभाव छ भन्छ, अनि घर घरमा बेरोजगारीको मात्रा बढ्दैछ भन्छ।
हजुर
यस्तो यस्तो तालिमले चाहिँ एउटा केन्द्र बन्न सक्छ, त्यो ब्रिज क्या, पुल, बिचको पुल चाहिँ को बन्ने भन्दा त यो तालिम हुनसक्छ।
एकदमै
यस्तो तालिमहरूले चाहिँ त्यो पुलको काम गर्नु सक्ला तपाईँको आशा?
एकदमै एकदमै छ। र उहाँले के भन्नुभयो भने आज यहाँहरूले सिकेर जानुहुन्छ र केही भनौँ न सिकिसकेपछि हामी आफ्नै गार्मेन्टमा उहाँहरूलाई जब दिँदैछौँ, ग्यारेन्टी गर्दैछौँ भन्नुभएको छ। भनेपछि हाम्रो प्रब्लम कहाँ रहेछ भन्दा जस्ट एउटा कसैले ब्रिजिङ नगर्दा रहेछ के, कनेक्सन एउटा प्लेटफर्म क्रिएट नगर्दा रहेछ के, जुन महानगरले गरिरहेछ, अब अरूले नै गर्नुपर्छ। हस्, नमस्कार, धन्यवाद।
होइन, त्यो अब बालेन्द्र शाह एउटा स्वतन्त्र मेयर हुन्छ, तपाईँको पार्टी स्वतन्त्र छ होइन, अब सहकार्यका कुरा पनि आउँछ होला कता कता कति, त्यो बारेमा के सोच्नु भएको छ? एक व्यक्तिले पनि यति ठुलो प्रभाव पार्ने रहेछ भन्ने आभास हुन्छ कि हुँदैन?
होइन, यो मैले धेरैजनाले तपाईँहरू सहकार्य गर्नुहुन्छ या गर्नुहुन्न भनेको प्रश्न सुनिरहेँ होइन। काठमाडौँ महानगरपालिका हाँकिराख्नु भएको मेयरले काठमाडौँ महानगरमा प्रपर इमान्दार भएर राम्रो काम गर्ने हो। हामी सङ्घीय सरकारमा छौँ भने हामीले संसदको भूमिका के हो राम्रोसँग गर्ने हो। सबैले आफआफ्नो ठाउँको भूमिका राम्रोसँग गर्नु भनेकै सहकार्य गर्नु हो, बुझ्नुभयो नि। सहकार्य भनेर हातै मिलाएर हातै जोडेर हिँड्ने भने होइन। नयाँ मुभमेन्ट, युवाको क्रान्ति गर्ने, प्रविधिको क्रान्ति गर्ने, यसरी रोजगारीहरू सृजना गर्ने, एउटा प्लेटफर्म क्रिएट गर्ने, यही नै हो सहकार्य भनेको। मैले यति भन्न चाहेँ, बाँकी तपाईँहरूले बुझ्नु होला है त। हस्, नमस्कार। Thank you ma'am. Thank you. के नाम? मेरो नाम सम्झना श्रेष्ठ। भेरी नाइस है।
कम कम गर्दै जाउँ। तिनवटा, अझै तिनवटा घुम्नु छ।
यहाँभित्र हो, ल जाम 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 जाम।
के भइरहेछ यहाँ चाहिँ? के हो यो?
नमस्ते, के गर्दै हुनुहुन्छ? नमस्ते, मैले डिस्टर्ब गरेँ छैन? ल मलाई थोरै भन्नुहोस् न त, म के गर्दै हुनुहुन्छ तपाईँहरू?
84मा चाहिँ 100%
फ्रिज बनाउन। ओके, सो तपाईँहरूले फ्रिज बनाउन सिक्दै हुनुहुन्छ। अब अहिले त डे टु डे लाइफमा एभ्री हाउसेसमा फ्रिज होइन, रेफ्रिजरेटर, एसीहरू बिग्रिरहेको हुन्छ नि त। होटलहरू गयो भने लगभग सबै होटलमा, नेपालको होटलमा एसी बिग्रिरहेको हुन्छ। यहाँहरूले बनाउन सक्नुहुन्छ।
एकदम एकदम यो तालिम सकेपछि अब अभियसली बनाउँछ।
भेरी नाइस, ल है त। ओके।
जाउँ भने।
एकछिन एकछिन। नमस्कार
नमस्ते, नमस्ते।
ए यहाँ त टक्लेहरू छन्। ए सरी, सबैजना भनेको थियो, मान्छे आउनु भयो।
खै त अनि जब ग्यारेन्टी भन्नाले त्यो जसले
मान्छे पुरै आएन। सबैजना।
गर्दै हुनुहुन्छ कि उहाँहरू हाम्रो स्टुडेन्ट नै हो। यहाँ चाहिँ बाहिर एन्ड अफ सिकेर उहाँहरू नै स्टुडेन्टै हो उहाँहरू।
यहाँ भर्खरै
उहाँहरूले यो स्ट्रक्चर बनाउनु भएको हो। अनि यो चाहिँ यो स्ट्रक्चर चाहिँ यो ढुङ्गाको स्ट्रक्चर चाहिँ त्यो प्लम्बिङ सिकेकोहरूले बनाउनु भएको, वाल बनाउनु भएको प्लम्बिङ होइन नि, बिल्डिङको होइन यो
मलाई भन्दा पनि त्यो उहाँहरूको काम खिच्नु त तपाईँहरूले ल
त्यो प्लम्बिङ गर्ने
यो चाहिँ घरमा प्लम्बिङ गर्ने बनाउनु स्टुडेन्टहरूले बनाउनु भएको रहेछ।
स्टुडेन्टले बनाउनु भएको यो वाल है।
अनि यो पनि स्टुडेन्ट प्र्याक्टिकल चाहिँ उहाँको थ्योरी क्लास र हामी त्यहाँ एकछिन थ्योरी क्लास हुन्छ, अनि प्र्याक्टिकल नै हुन्छ उहाँ। ट्रेनर हुनुहुन्थ्यो, ट्रेनर
के नाम हजुरको?
अर्जुन बुढा।
अर्जुनजी, ल धेरै धेरै धन्यवाद। सुरुमा के के सिकाउँदै हुनुहुन्छ?
धन्यवाद। अहिले हाम्रो जस बेसिकल्ली कुराहरू सिकाइरहेको छु, जस्तै टिक मेसिनदेखि अहिले चाहिँ बेसिक आर्कको मात्र भइरहेछ। योभन्दा पछि टिक मिक सबै यो सबै हामीले मोटामोटी त्यही 10-12 दिन मात्र भएको छ अहिले।
यो उहाँहरूले बनाउनु भएको कति दिन सिकेर? 10-12 दिन। यो के बनाउँदै हो?
हजुर, यो एउटा हाम्रो यसको लागि स्ट्रक्चर के जस हामीलाई प्र्याक्टिकल गर्नको लागि सजिलो होस् हो, स्टल बनाउनलाई त्यति नै।
अर्को स्टल बनाउनलाई यस्तै? ओके, भेरी नाइस। ल उहाँले भर्खरै सिकेर भर्खर प्र्याक्टिकल गरेर अनि त्यो भरपर्दो बन्छ यो?
जस कामहरू भइरहेछ, बन्छ भरभर छ, हामीले जस गरिरहेको छु त्यसको लागि।
ओके ओके, ल ल धन्यवाद।